नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भएकी छु। आज शुक्रबारको दिन हामी प्रवासमा रहनुभएका प्रवासी साथीहरूसँग कुराकानी गर्नेछौँ। स्काइपमा पनि तपाईँले हामीलाई कुराकानी गर्न सक्नुहुनेछ, तर प्रवासमा हुने साथीहरूले है, विदेशमा रहनुभएका साथीहरूको लागि आज टेलिफोन नम्बर रहेको छ 4107006। स्काइप आइडी रहेको छ janatasamachar@gmail.com। गत साता त धेरैजना साथीहरू स्काइपमा आउनुभएको थियो, फोन गर्नुहुने साथीहरू पनि स्काइपमा आउनुभएको थियो होइन। हेर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला है, स्काइपमा आइसक्नु भएपछि चाहिँ त्यो प्लेन उडेको जस्तोले चाहिँ नउड्नु होला तपाईँहरू, ढुक्क भएर आनन्दले म जसरी बसेछु नि त्यसरी बसेर कुराकानी गर्नुहोला। अघिल्लो साता त साथीहरूले यति घुमाउनु भयो यति घुमाउनु भयो है, विचार पुर्याउनु होला ल। 4107006 टेलिफोन नम्बर, janatasamachar@gmail.com तपाईँको लागि स्काइप आइडी रहेको छ। कहाँ कहाँ हुनुहुन्छ, कता कता हुनुहुन्छ, प्रवासमा रहनुभएका प्रवासी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई आज सम्झिन सक्नुहुनेछ। स्वदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी प्रिय साथीहरूले भने हामीलाई हेरेर साथ दिन सक्नुहुनेछ। आज भाद्र 1 गते, आजबाट भने हामी तीजका गीतहरूलाई प्राथमिकता दिनेछौँ। हुन त अतिथिहरू आउनुभएको बेलामा तीजका गीतहरू हामीले बजाइरहेका थियौँ होइन, र हामीले एक महिना बजाउने घोषणा पनि गरेको थियौँ। भाद्र सुरु भएपछि सुरु गर्छौँ है तीजको गीत भनेका थियौँ। हामीले थुप्रै गीतहरू लिएर रेडी गरेर राखेका छौँ। समयले भ्याएमा हामी आजबाट 27 गतेसम्म मजाले लोकमालामा तपाईँले तीजको गीत हेर्न सक्नुहुनेछ। तीज छपक्कै लागिसकेको छ होइन, कतिपय अतिथिहरूको त सायद विदेशतिर हुने साथीहरूको त तीजको कार्यक्रम पनि सुरु भइसकेका छन्, तीजका कार्यक्रमको लागि गइसक्नु भएको छ। स्वदेशमा भने खासै तीजको कार्यक्रम सुरु भएको छैन, सायद अबको सातादेखि चाहिँ तीजका कार्यक्रमहरू सुरु हुनेछन्। अब हामी के गर्छौँ, फोन लाइनमा कोही साथी हुनुहुन्छ, स्काइपमा कोही साथी हुनुहुन्छ, फोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार,
हजुर नमस्कार दिदी।
हजुर को बोल्दै हुनुहुन्छ?
हजुर
हजुर को बोल्दै हुनुहुन्छ?
म साउदीबाट गणेश तामाङ।
गणेशजी, पहिलोचोटि हो लोकमालामा फोन गर्नु भएको?
हजुर पहिलोपटक। हजुर हजुर
अनि कार्यक्रम कतिको हेर्नुहुन्छ?
हेरिरहन्छु, साथीकोमा आउँछु, हेरिराखेको हुन्छु पढाइ।
हो, अनि गणेशजीको नेपालको घर?
नेपाल घर दाङ पऱ्यो।
दाङ पर्यो, मध्यपश्चिम। दाङ कतापट्टि पर्यो नि?
हजुर हजुर
दाङ कहाँ पर्यो? तुलसीपुर पर्यो कि घोराई पर्यो कि?
दाङ घोराई। घोराई।
घोराई, घोराई, घोराई बजारमै हो,
हजुर बजार त्यो ब्यारेकको नजिक हो।
ब्यारेकको नजिकै हो। ल, खुसी लाग्यो गणेशजी, पहिलोचोटि फोन गरे भन्नुभयो, दाङको मित्र हुनुहुँदो रहेछ।
हजुर
साउदी अरबमा कति समय भयो बसिराख्नु भएको कार्यरत?
हजुर भयो होला 9 वर्ष जस्तो बसाइ त।
आउने जाने त भइरहेछ नि?
हजुर आउँदैन भयो, एक वर्ष भयो क्या।
अनि काम कस्तो चलिरहेछ? काम कस्तो छ नि?
काम ठिकै छ भन्नु पऱ्यो। हजुर
चित्त बुझ्दो छ?
हजुर काम त ठिकै छ, त्यही पनि परदेशमा त्यही त हो नि,
होइन, भए पनि
नेपालको सम्झना आउँछ त्यही त हो। हजुर
चित्त बुझ्दो छ भने त ठिक छ नि, होइन र?
हजुर हजुर
अनि आज के गीत सुनाउने हो त लोकमालामा?
खै म त गाना आउँदैन, एउटा साथी हो, साथीले गाउने
ए हो र? ल साथीलाई दिनुहोस् त, फोन दिनुहोस् त।
है त। हजुर भन्नु नि त। ल ल हजुर
हेलो शोभा देवी नमस्कार।
हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म महेश्वर तामाङ, हामी तामाङ तामाङ ठ्याक्कै मिलेर बसिरहेको छु कि।
ए ल, त्यसो भए लासो फ्याफुल्ला दुवैजना तामाङहरूलाई।
हजुर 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 ल
हजुर
हाम्रो
मलाई गीत गाउनु आउनु दाइले त्यत्तिकै गाउनु कि गाउनु भनेर भने
होइन भाइले गाउन आउँछ भरे, अनि त्यति लाज मान्नु त गाउनु त पऱ्यो नि, गाने कुरा देखाउनु पऱ्यो नि त।
किन झगडा गर्नु भएको के बिचमा? दुवैजना झगडा नगर्नु न, एक एकजना गरेर बोल्नु।
मलाई
अर्को साथीले के तामाङ भन्नुभयो अरे?
हजुर हजुर
हाम्रो अब झगडा यस्तै हो नि।
भुसुकै बिर्से पो हो। एकजना गणेश तामाङ अनि अर्को साथीको नाम
महेश्वर तामाङ।
महेश्वर। आमामामा, महेश्वर तामाङ है।
हजुर
ल महेश्वरजी गीत गाउन सुरु गरौँ।
हजुर हजुर।
दुवैजना भगवान्को नाम पो परेको त।
अँ त है, गणेशजी महेश्वर। अँ त
हजुर,
ल ल, तपाईँहरूलाई दुवैजनालाई भगवान्ले रक्षा गरून्।
दुईजना भर्खर मिलेर झगडा गर्दै बसिरहेको छु।
युद्ध नगर्नु होला के, त्यो त भगवान्को पालामा हो नि त युद्ध गर्ने। फेरि महेश्वर र गणेशले त कहाँ युद्ध गरेछ र, कतै त केही सुनिन्न।
कहाँ युद्ध गर्ने, मायाको युद्ध हो नि त हो।
साथीभाइको मित्रताको
दाजुभाइ हो। ल खुसी लाग्यो। हामीले पनि कार्यक्रम लोकमालामा तामाङ नै लिएर आएको छौँ नि त।
मैले पनि हेरिरहेको थिएँ, हामी जहिले पनि हेरिरहन्छु।
हेरिरहेको हेरिरहेको छु। अनि हजुर कार्यक्रम हेरिरहेको
अर्को हप्ता चाहिँ उनी आउँछिन्, अर्को हप्ता ठ्याक्कै उनी आइपुग्छिन् शुक्रबारको बसाइमा पनि है।
हिरा घिसिङ होइन त उहाँ फेरि?
हिरामाया वाइबा।
हिरामाया घिसिङ जस्तो लागिरहेको थियो।
अनि वाइबा भनेको तामाङ होइन र?
हो, अहिले भनेको तामाङ नै हो नि। मेरो त ठ्याक्कै हाम्रो त सोल्टिनी पो परेको रहेछ।
अनि अब सोल्टिनीको साथी पनि मलाई नि सोल्टिनी भने नि हुन्छ, मैले माइन्ड गरिनँ।
सोल्टिनी आएको बेला चाहिँ एकचोटि मजाले सोल्टिनीसँग मजाले गफ गर्नु पऱ्यो कि।
ल तपाईँको सोल्टिनी सोमबार आउँछिन्, बुधबार आउँछिन्, बिहिबार आउँछिन्, शुक्रबार आउँछिन्, फोन गर्नु होला है। ल महेश्वरजी एउटा गीत गाइदिउँ न त अब।
ए हस् हस्।
ल
ल मलाई गीतै आउँदैन दिदी,
गाने कुरा त गर्नुपर्छ नि त।
साँच्ची नआउने हो?
के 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 गाउनु र? हजुर
के गाउनु र भनेर मलाई सोध्ने हो र?
गाउने आफूलाई जे मन पर्छ त्यही हो।
के अहिलेको त अब त्यति तयारी नै छैन है।
ल ल ल ल ठिक छ कि अर्को साथीले चाहिँ
एउटा सानो गाउँछ है त, एक टुक्रा मात्रै गाउँछ है त।
ल हस् हस् ल सुरु गर्नुहोस्।
हे शोभा तिम्रो क्या मिठो बोली, क्या मिठो बोली, हाँसिदेऊ न एकचोटि दिल खोली, फुलमा भमर आउँदै गर हे शोभा माया नमार। हजुर आज यति मात्र है।
खतरा रहेछ त सोल्टीज्यू।
म र सोल्टिनी आमा
आमामामा राम्रो गाउनु हुँदो रहेछ त। लौ लौ महेश्वरजी, गणेशजी।
हजुर, स्वर त राम्रो छ है, भाइ नगाउँदा के अब गाने चिज त गाउनु पऱ्यो नि त।
होइन, कहिले पनि अब बोलेको छैन, फर्स्ट टाइम भएर।
अनि होइन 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 कि दुईजनाले बोल्नु भएको छ, मैले कसको जवाब दिनु? ल त्यसो भए साथीहरूलाई सम्झिौँ त ल आजलाई।
हजुर, दुई तिन हजुर
अनि तपाईँको सोल्टिना आउँछिन्, ए सोल्टिना त हो नि होइन, अनि उनीसँग कुरा गर्नु होला भोलि पर्सि।
साथीहरू भन्नाले मेरो यही छेउमै बस्नुहुन्छ गणेश दाइ, अनि स्पेसली हजुरलाई,
हजुर हजुर धन्यवाद।
अनि सोल्टिनी कपुर पनि भइहाल्यो, अनि अर्को हिरा घिसिङ सोल्टिनी, अनि जनता टेलिभिजन सब इन्टायर टिमलाई।
घिसिङ होइन कि वाइमा हो?
हजुर वाइबा आयो, मलाई चाहिँ खालि घिसिङ मात्रै भन्न आउँछ कि। मेरो एउटा साथी थियो कि घिसिङ घिसिङ हुने सोल्टिनी साथी नै थियो, अनि एकदमै त्यो याद आउँछ कि।
ए उहाँको याद आयो होला। ल ल ठिक छ ठिक छ।
अनि जनता टेलिभिजन सब इन्टायर टिमलाई चाहिँ सम्झन चाहन्छु भन्दै आजको लागि चाहिँ
ल ल दाजुभाइ झगडा नगरिकन बस्नु होला, मिलेर बस्नु होला, फेरि भेटौँला है।
बाई बाई भन्न चाहन्छु है त।
हजुर हुँदैन, हामी दुई भाइ मात्रै हो, झगडा हुँदैन।
ल ल माया गरेर बस्नु होला।
हजुर, हस् त हजुर, हस् त हजुर।
धन्यवाद, नमस्कार नमस्कार। महेश्वर तामाङ, गणेश तामाङ हुनुहुन्थ्यो साउदी अरबबाट फोन गर्नुभएको थियो। स्काइपमा मैले साथी देखेको थिएँ, मेरो अनुहार मात्र देखिरहेको छु, स्काइपमा साथी पनि पठाइदिनु होला। टेलिफोन लाइनमा कोही साथी, ओ अनि दिनु नि त स्काइपमा। स्काइपमा साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार नमस्कार।
चिन्नुभयो?
आहा, अनुहार देखेर कसरी चिन्नु त?
नचिन्नु,
चिनेन नि।
साउदीबाट अनुमान लगाउनु।
साउदीबाट, साउदीबाट रोहिणीजी हो?
हजुर हजुर हजुर, कति छिटो अनुमान लगाउनु भयो त नि।
अरे मैले त एकछिन त आवाजले चिन्थेँ नि, खास त मैले तपाईँको नचिनिरह। बाफ्रे, अनि कपालमा कलर लाउनलाई टाइम पुगेन है क्या हो तपाईँको?
हजुर, पाएन। ए यो कलर के लगाइराख्नु, अब कलरले काम गर्दैन नि त, अब आफ्नो प्रकृतिले दिएकोलाई किन कलर लाउनु र दिदी?
सेतो सेतो कलर लाउनु भएछ नि त। ठिक हो, ठिक हो, एकदमै ठिक हो। आज रोहिणीजीलाई देख्न पनि पाइए, तपाईँको कमेन्ट हेरिरहन्थे, युट्युबमा मात्र होइन फेसबुकमा पनि कमेन्ट गरिराख्नुहुन्थ्यो है। अनि छ नि
एकदम एकदम म अब एकदम हजुर।
तपाईँको त्यो ब्याकग्राउन्डमा हाम्रो जस्तै घर छ नि, साउदी अरबतिर त्यस्तै घर छ?
ए यो हजुर हजुर, यो अलिकति पछाडि आफूले निकालेको किचन हो कि, त्यही भएर अनि यो लकडीहरू बटमहरू लगाएर यता पछाडिबाट किचन निकालेको नि त।
ए भनेपछि अहिले तपाईँ ड्युटीमा हो कि रुममा फर्किसक्नुभयो?
रुममा अलिकति हजुर। होइन, म रुममै छु आज, ड्युटी त गइनँ, आज रुममै छु।
हजुर
अनि यता अगाडिपट्टि अलिक प्रष्ट हुँदैन यता आफ्नो रुममा, अनि यतापट्टि अलिक उज्यालो आउँछ, त्यही भएर अनि यता आएको नि त पछाडि किचनतिर।
हजुर। ए ल रोहिणीजी, खुसी लाग्यो तपाईँलाई देख्न पनि पाइयो, आवाज मात्रै सुनिरहेको थिएँ सधैँ है।
हजुर हजुर हजुर। आज फोन लाग्छ लाग्दैन भनेर अस्ति पनि लगाएको थिएँ, एकचोटि कुरा भएन, प्रष्ट बुझिएन क्या। योभन्दा 3 हप्ता पहिले सन्ध्या दिदीसँग कुरा भइरहेको थियो, अनि उहाँले सुन्दै सुन्नु भएन, म यताबाट हेलो भनिरहेको छु उहाँको दिदी, अब मैले बोलेको उहाँले सुन्नु भएन, उहाँले हजुर।
हो हो हो, हजुर। रोहिणीजी, तपाईँलाई माधव दाईले पनि नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ।
एकदम नमस्कार माधव सर, अहिले हजुरले मलाई देख्नुभयो होला हजुरले होइन?
माधव दाईको घाँटीदेखि माथि मात्रै हेर्नु होला है, घाँटीदेखि तल पेट फेरि छेक्केलाई स्काइप नै।
हजुरहरूलाई त अनि यसो नि त दिदी देखिँदो रहेछ नि त हजुरहरूलाई, हो र?
खै मलाई त देखिरहनु भएको छ, अनि देखिनु पर्ने हो त, उहाँबाट दिने हो त मलाई स्काइप त।
अनि खै त ल देखिएको छैन, एकदम एकदम सादा भइरहेछ यहाँ होइन?
ए हो रे हो रे हो रे, रोहिणीजी तपाईँले देख्नुहुन्न रे, मलाई मात्रै देख्नुहुन्छ रे, हो रे।
त्यसो हजुरहरूलाई मलाई हो तपाईँलाई देखेकै छुइनँ, तपाईँलाई पनि देखेको छुइनँ मैले। अनि सिङ्गल मात्रै भइरहेको छ यहाँ, डबल भइरहेको छैन के
अनि किन नदेख्नु भएको त? मैले त हेरिरहेको छु त फेरि।
खै के भयो, म अचम्म लागिरहेको छ। अस्ति पनि यस्तै भइरहेको छ दुईचोटि, अब आज यस्तै होला भन्ने ठाने मैले चाहिँ, यही होला भने, तर बुझेको त छैन मैले।
मैले यस्तो गरिरहेको छु, हेर्नुहोस् त, देख्नु भएको छ? देख्नु भएको छैन।
केही देखिँदैन मैले त्यो, देखेकै छुइनँ, देखेकै छुइनँ। क्यामेरा यहाँ सिङ्गल मात्रै भइरहेछ।
टिभीमा हेर्नुपर्छ अरे। बुझेँ बुझेँ मैले रोहिणीजी, टेलिभिजनमा हेर्नुपर्छ अरे तपाईँले, अनि बल्ल देख्नुहुन्छ अरे।
हजुर ए हुन्छ, अब भरे अपलोड गर्नुहोस् न, अब कस्तो आयो के आयो म भरे नि बुझिहाल्छु नि।
भरे अपलोड हुँदैन नि, भरे त रिपिट जान्छ नि, अनि भोलि मात्रै आउँछ नि युट्युबमा त। अहिले युट्युब लाइभ पनि हेरिरहनु भएको छ त।
हस्, भोलि नै भयो भने पर्सि नै भयो भने हामी युट्युब लाइभ त आउँदैन नि त दिदी। मैले हजुरहरूलाई मैले धेरैचोटि भने अनुरोध गरेँ कि यो युट्युब लाइभ आउँदैन, यो अलिक सिङ्गल पनि भन्नाले यो मोबाइलमा पनि अलिकति यो रहेछ क्या र, अब त्यो यो बुझ्नमा पर्दाखेरि। अनि युट्युब
जनतासमाचार.com युट्युबमा आउँछ, हामीलाई धेरै देशमा चाहिँ युट्युब लाइभ नै हेर्नुहुन्छ कि।
हेर्नुहुन्छ त, मैले धेरै साथीहरूबाट पनि बुझेको छु, युट्युब लाइभ हेर्नुहुन्छ, मैले पनि कोसिस गरेँ अनि सर्च पनि गरेँ, अब यहाँ मैले लोड पनि गराएको छु तर अन हुन सकेन, लोड लिन सकेन क्या।
ए केही समस्या भयो होला साउदी अरबतिर, चिन्ता नमान्नु।
तर
तपाईँको र मेरो कुराकानी कार्यक्रम लोकमाला मार्फत भइरहेको छँदैछ। आज तपाईँलाई देख्न पनि पाएँ, खुसी लाग्यो एकदमै। आज गीत नगाउने ल, फोन लाइनमा साथी आउनु भएको छ, फोन लाइनमा साथी आउनु भएको छ।
ए मलाई पनि धेरै खुसी लाग्यो। ए हो, हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ।
आज साथीहरूलाई सम्झिनुहोस्।
सर्वप्रथम त हजुरलाई, माधव सरलाई, त्यसपछि क्यामेराम्यान भाइको हुनुहुन्छ उहाँलाई है, अनि अल युनिट सम्पूर्ण परिवारलाई, त्यसपछि अब मलाई यहाँ देखिरहनु भएको छ र मलाई चिन्नुहुने जति पनि हुनुहुन्छ, अब यहाँ भिडियो कल गर्नुहुन्छ उदय सर हुनुहुन्छ, दुर्गा खरेल सर हुनुहुन्छ, त्यसपछि दुबईबाट हुनुहुन्छ, अनि सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु।
धन्यवाद। हजुर हजुर हजुर,
त्यसको साथै घरमा रहनुहुने मेरो आमा दिदीहरू अनि छरछिमेक सम्पूर्ण साथी रोहिणी गौतम भनेर चिन्नुहुने सम्पूर्णलाई सम्झिँदै म बिदा हुन्छु है त।
हस् ल, आफ्नो ख्याल राख्नु होला, फेरि भेटौँला, नमस्कार।
नमस्कार।
रोहिणी गौतम हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट स्काइपमा कुराकानी गरिरहेका थियौँ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हेलो दिदी नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म त दुबईदेखि मान प्लस प्रदीप गौतम हो।
किन अल्छी लागेको आज मानबहादुरजीलाई?
अल्छी लागेको छैन हजुर, म ड्युटीमा छु।
ए ड्युटीमा के बिस्तारै बोल्नुपर्छ?
होइन, खासै त्यस्तो त होइन, बिस्तारै बोल्नुपर्ने त होइन।
खास ड्युटी चाहिँ के हो अरे तपाईँको? मैले त बिर्सेँ।
म अपरेटर हो दिदी, रिग चलाउँछु।
ए ल ल, राम्रो रहेछ नि त। अनि गर्मी धेरै रहेछ त, हिजो हाम्रो कलाकार साथीहरू दुबई पुग्नु भएको थियो, साह्रै गर्मी रहेछ भनेर अगाडि पङ्खा राखेर फोटो हाल्नु भएको थियो त अनि।
होइन, गर्मी छ, गर्मी त एक दुई दिन हल्का कम हुन्छ, होइन भनेदेखि त गर्मी लास्टै गर्मी छ अहिले त यहाँ।
है ल ल, आफ्नो ख्याल राख्नु होला मानबहादुरजी, सम्झिराख्नुहुन्छ, खुसी लाग्छ।
हजुर
ड्युटीमा हुँदाखेरि पनि सम्झिनुहुन्छ, छुट्टीको दिन पनि सम्झिनुहुन्छ, धेरै माया गर्नुहुन्छ हामीलाई, खुसी लाग्छ साह्रै नै।
हजुर हजुर, होइन गर्नै पऱ्यो नि।
पर्यो नि आज त गीत गाउने होला नि त,
हजुर, अब खासै त्यस्तो उ त छैन, अब एउटा तैपनि यसो हल्का फुल्का गाइदिउँला नि त दिदी।
गाइदिनुहोस् न। तपाईँ त फेरि गाउँदा गाउँदै दोलखा पुग्नुहुन्छ, कहिलेकाहीँ काठमाडौँतिर पनि बस्नु कि। कोसीपारी पुगेर दोलालघाट पुगेर फेरि अनि कहाँ चौतारा पुगेर अनि फेरि तपाईँ फर्केर अनि ठ्याक्कै दोलखा पुग्नुहुन्छ, हो कि होइन? अब दोलखाबाट फर्केर काठमाडौँ आउनुहोस् त आज।
हजुर हजुर, होइन पुग्नु पनि पर्छ नि, सबै छिमेकी जिल्ला हो, सबै ठाउँमा पुग्नु पऱ्यो नि त।
पर्छ पर्छ गीतबाट हो हो, पर्यो पर्यो। आज चाहिँ कता कता पुग्नुहुन्छ ल सुरु गर्नुहोस् त।
आज अब खासै कतै पुग्दिनँ होला, त्यही पूर्वतिरकै गाना यसो हल्का फुल्का गाइदिउँला दिदी।
ल सुरु गर्नुहोस्।
पूर्वतिरको के गाइदिउँ त खै?
पूर्वतिरको कि काठतिरको?
हजुर,
काठतिरको कि पूर्वतिरको?
अब काठतिरकै भन्नु पर्ला दिदी।
हो, किनभने तपाईँले काठतिरकै गीतहरू गाइरहनु भएको मैले सुनिरहेको छु नि त।
हजुर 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 हजुर,
कि झट्ट आएन, ड्युटीमा हुनुभएको भएर अप्ठ्यारो लाग्यो?
होइन त्यस्तो नआएको त होइन,
अस्ति त हामी दोहोरी गाइदिउँ गाइदिउँ।
गाइदिउँ त दिदी। ए उकालीमा जाँदा जाँदा दाहिने पर्यो बर बर, कहाँ हो कान्छी तिम्रो घर, के हो तिम्रो थर। ए उकालीमा जाँदा जाँदा दाहिने पर्यो बर बर, कहाँ हो कान्छी तिम्रो घर, के हो तिम्रो थर। सुरिलो रुखैमा चिल बस्यो, माया नहुन रहेछ र दिल बस्यो। सुरिलो रुखैमा चिल बस्यो, माया नहुन रहेछ र दिल बस्यो। यति हो दिदी, हस् त।
बाफ्रे, कसको गीत हो यो? मैले त पहिलोचोटि पो सुन्दैछु।
सर्टकटमा यसो सर्टकटमा भनिदिएको नि त।
सर्टकटमा भनिदिनु भयो है।
हजुर हजुर
ल राम्रो लाग्यो, खुसी लाग्यो। साथीहरूलाई सम्झिनुहोस् ल मानबहादुरजी।
हजुर हजुर, सर्वप्रथम त हजुरलाई, जनता टेलिभिजन सम्पूर्णलाई र जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा आमा लगायत देश विदेशमा हुनुहुने सम्पूर्ण साथीहरूलाई र मेरो घर परिवारलाई, त्यसपछि म मानको प्रदीप गौतम भनेर चिन्नुहुने साथीहरू सम्पूर्णलाई सम्झन चाहन्छु।
धन्यवाद धन्यवाद। हजुर हस्, ल ड्युटी निभाउनु होला, सम्झिनु भयो, धेरै धेरै धन्यवाद है।
हस् त दिदी, हस्, नमस्ते।
हस् नमस्कार, फेरि भेटौँला।
हस्।
मान प्रदीप गौतम हुनुहुन्थ्यो, उहाँको दुईवटा नाम छ, तपाईँहरूलाई थाहा छ, कन्ठै भइसक्यो होला। उहाँले गरिराख्नुहुन्छ, हाम्रो नियमित दर्शक हुनुहुन्छ, दुबईदेखि हुनुहुन्थ्यो। अब लाग्छौँ स्काइपमा साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ? नमस्कार
हेलो।
उदयजी,
हजुर नमस्कार नमस्कार।
आरामै? नमस्कार उदयजी, आरामै?
आरामै आरामै
खोइ त उदयजी,
एकदम
नेटले काम गरेन नि त, आवाज अड्के अड्के आयो नि त।
एकदमै नेटले काम नगरेको है।
अघि भर्खरै रोहिणीजीले फोन गर्नुभयो के अरे, स्काइपमा कुरा भएको थियो रोहिणीजीसँग, उहाँको कुरा त राम्रो भएको थियो, उहाँ पनि स्काइपमा आउनु भएको थियो आज साउदी अरबबाट।
ए त्यसो भए त प्रब्लमै पर्छ।
उदयजी,
साउदीबाट है त्यसो भए।
उदयजी, उदयजी त अड्के अड्के गर्नुभयो त हौ तपाईँ त।
हजुर।
उदयजीको आवाज राम्रोसँग आएन। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। उदयजी फेरि प्रयास गर्नुहोला, उहाँ साउदी अरबबाट हुनुहुन्थ्यो, स्काइपमा कुराकानी गर्ने जमर्को गरेका थियौँ तर नेटले साथ दिएन आज। उदयजीको केही भयो कि यतै केही भयो कि, फेरि ट्राई गर्नु होला। नमस्कार,
नमस्कार,
हजुर को बोल्दै हुनुहुन्छ?
म ध्रुव विक्रम खड्का।
ध्रुव विक्रम खड्का।
हजुर,
ध्रुवजीले अस्ति आउनु हुँदाखेरि मायाजी कहाँ जानु, हिराजी कहाँ जानुभयो त भन्नुभएको थियो है
हो त अनि,
अघिल्लो हप्ता। अनि उहाँलाई मैले पठाएको पठाइ गरेँ नि।
हो र अनि,
अर्को साता उहाँसँगै कुरा गर्न पाउनुहुन्छ। अर्को साता ठ्याक्कै म तपाईँहरूकै सहरतिर हुन्छु।
हो त अनि, थाहा छ मलाई। शुक्रबारको फ्लाइट कि कति कहिले कति तारिकको आउनुहुन्छ उताबाट चाहिँ?
24 भनेपछि म नेपाली 6 गते नै हिँड्छु यहाँबाट। म मात्रै होइन, फेरि हाम्रो त जम्मू टिम छ नि यसपालि त।
ए हजुर।
फेरि
अनि कुन टिमहरू चाहिँ अनि यहाँ दुबईमा आइसक्नु भन्नुभयो? यो फेसबुकमा पनि देखाएको थिएँ मैले त।
दुबईमा आउनुभएको साथीहरू हाम्रो प्रकाश सपुतजी हो होइन, हामी आबुधाबी हो।
ए हजुर हजुर।
आबुधाबीमा हाम्रो सानो भाइ अशोक दर्जी हुनुहुन्छ, टङ्क बुढाथोकी, उहाँको छोरा नि हुनुहुन्छ, डिजे पनि हुनुहुन्छ, एकजना नायिका पनि हुनुहुन्छ, अनि म छु।
ए
भन्दाखेरि हामी जम्बो टोली यता आबुधाबी प्रस्थान गर्ने अबको केही दिनमा।
ए जम्मू टोली छ त्यसो भएदेखि भेटघाट हुन्छ।
प्रकाशजीको त सायद आज हुनुपर्छ उहाँको कार्यक्रम, हिजो पुग्नु भएको उहाँ।
हजुर हजुर हजुर।
तपाईँ आबुधाबी होइन र? हो नि,
म त आबुधाबी हो कि उयो के अरे काठमाडौँ हो, काठमाडौँबाट चाहिँ धरान गए जस्तै हो कि।
त्यति टाढा नि होइन ल। अनि एयरपोर्ट त हामी प्लेन त त्यही त ल्यान्ड हुन्छ नि, दुबईमा त हुन्छ नि।
ए सुन्नु न, अँ अँ
दुबईबाट नि आबुधाबी कति धेरै छ र छैन नि।
Sharjah airport, Sharjah airport.
Sharjah एयरपोर्टबाट अनि आबुधाबी त धेरै छैन त, धरान गाजा जति त जानु पर्दैन त।
अब एउटा क्यालकुलेसन गर्नु त, नेपालको गाडीको स्पिड र यहाँको गाडीको स्पिड होइन,
त्यो पनि हो, त्यो पनि हो।
अनि यहाँको चाहिँ 150 180को स्पिडमा हुन्छ, तपाईँको ठ्याक्कै 4 घन्टा लाग्छ
हो हो, त्यही होला सायद, मैले थाहा नपाएर पनि होला।
भनेपछि।
अब त्यहाँ ट्राफिक जाम पनि हुँदैन, पहिरो पनि झर्दैन होइन, बाटो पनि वाउ कस्तो चिल्लो बाटो छ।
हो त अनि, हो त नि। रोडमै निन्द्रा लाग्यो, रोडमै सुते पनि हुन्छ यहाँ त।
अब बुइ त्यसो चाहिँ नगर्नु है, गाडीको स्पिड देख्दा त बाफरे डर लाग्दैछ त नि।
अब काठमाडौँ भक्तपुरतिरमा अब स्विमिङ गर्नुपर्छ, यहाँ सुत्दा पनि फरक पर्दैन। त्यस्तो छ नि त देशमा।
अब के गर्नु, त्यो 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 सहर र यो सहरसँग दाँच्नै मिलेन नि। हामी सानो देशमा बस्छौँ, अझै धेरै नै डेभलप भइसकेको छ नि पहिलाको हेरेर त होइन।
हुन त हो।
आज समाचारमा हेर्नुभयो होला, कलङ्कीको चाहिँ अन्डरग्राउन्ड बाटो पनि अब खुल्ने तयारीमा छ होइन,
खै आजबाट चाहिँ उद्घाटन हुन्छ अरे भनेर सुन्थेँ मैले त।
आज उद्घाटन। तर धुलो त त्यस्तै छ, तर पनि बिस्तारै त विकसित त भएको छ नि रोडहरूमा पनि होइन र। अनि पानी परेको बेलामा स्विमिङ गर्ने त हो नि, पानी नभएको बेला त फेरि बाटो एकदमै राम्रो छ नि भक्तपुरको पनि
हजुर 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 हजुर। हो त अनि।
होइन।
अब के अरे स्विमिङ पुलतिर गएर अब स्विमिङ गर्नु परेमा रोडमै स्विमिङ गर्नुपर्छ, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ नि त।
के गर्नु त, बेलैमा सोच पुर्याएनन् घर बनाउने बेलामा, खोलामा च्यापेर च्यापेर घर बनाए, सानो छ खोला जाने बाटो, अब त्यत्रो ठुलो खोला कहाँ जाओस् त बिचरा, घर घरमा छिर्दियो नि अनि होइन।
छिर्यो नि त अनि, घर घरमै भक्तपुरमा 100 घर घर डुबे सबै छिरिहाल्यो नि।
त त्यो खोलाले आफ्नो बाटो पाएन नि त, बाटो नपाएपछि के गर्नु, बाटो बन्द भएपछि जता बाटो देखाउँछ त्यतै जाने होइन र, हो नि होइन।
त्यो हो, त्यो चाहिँ हो।
खोलाको साइडतिर घर बनाउँदाखेरि चाहिँ सोच्नुपर्छ क्या, त्यही भएर सस्तोमा जग्गा पाइहाल्यो भनेर लिई पनि हाल्नुहुन्न क्या, विचार पुऱ्याउनु पर्छ होइन।
अनि हजुर, हो त नि। अब तपाईँ बस्नुभएको छेउतिर आउनु पर्ला जस्तो छ अब त्यता छोडेर।
म त एकदमै डाँडामा बस्छु,
थाहा छ, थाहा छ मलाई, म त्यता आइरहन्छु नि त।
मेरोतिर त केही हुँदैन, डाँडामा बस्छु, पहिरो पनि लड्दैन अनि खोला नाला पनि आउँदैन, एकदम मजा छ म बस्ने ठाउँमा त।
अँ, एकदम ठिक छ। मैले त्यो के अरे चटपटे त्यो कमल विनायक त्यो छ नि त्यो पोखरी, हो त्यहाँ म कति खान्छु, म त्यहाँ गएर मेरो घुम्ने ठाउँै त्यहीँ हो।
हजुर। ए है,
अनि बोलाउँला नि।
ल ल ल ल ल, खुसी लाग्यो। ल अबको ठ्याक्कै एक सातामा हाम्रो तपाईँ आउनुभयो भने हाम्रो भेटघाट हुन्छ, आउनु होला।
म आएँ भनेदेखि म ठ्याक्कै मै हो ध्रुव भनेर परिचय गराउँला नि।
ल ल ल ल ध्रुवजी, कुनै गीत गाउनुहुन्छ आज?
एउटा सानो गाइदिन्छु नि त, छोटो।
हस् हुन्छ, सुरु गर्नुहोस्।
हे भलो गरे भलै छ जगत, भलै छ जगत, शोभाजीलाई दुबईमा स्वागत छिनको छिनैमा।
ए भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भलो छ जगत भलो छ जगत, शोभाजीलाई दुबईमा स्वागत तिनको सिनैमा। ए भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, ए भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। यति नै छ बाजी आजलाई।
हस् हस्, धेरै धेरै धन्यवाद। साथीहरूलाई सम्झिनुहोस्।
साथीहरूलाई सम्झिनु पर्छ सर्वप्रथम हजुरलाई,
धन्यवाद।
राम्रोसँग आउनु होला दुबईमा।
हस्, अब प्लेनले ल्याउने हो, गाडी चढ्ने भए पो बाटोबाट म झर्दै आउनु। ट्रान्जिट छैन क्यारे, एकैचोटि दुबई नै झर्ने हो, त्यही भएर त्यति गाह्रो त नहोला।
हजुरलाई त छैन छैन, हामी त अब के अरे ट्रान्जिट भएरै आउनुपर्छ प्रायः जस्तो होइन।
हो र?
हामी चाहिँ ओमान ट्रान्जिट हुन्छ हाम्रो चाहिँ प्रायः जस्तो।
ए ए ए हजुर हजुर
डाइरेक्ट अब धेरै महँगो छ नि त टिकट त यहाँ त। दुबईको लागि चाहिँ दुबईबाट आउनु पऱ्यो भने चाहिँ सस्तो छ होइन।
हजुर हजुर।
अब यो आबुधाबीबाट आउनु पऱ्यो भने चाहिँ एकदमै महँगो छ टिकट। अब दसैँ तिहारको बेला त झन् अब म्याक्सिममै महँगो हुन्छ यहाँ त।
ए है, धेरैजना आउने जाने हुन्छ नि त, त्यो भएर पनि होला है।
हजुर हजुर, त्यही भएर पनि होला।
ल ल, अनि
र मलाई अब मेरो घर परिवार सबैलाई अनि फोन उठाउनु हुने माधव दाईलाई, माधव दाईसँग एकछिन कुरा भयो,
हजुर। ए ए चक्लेट पठाइदिनु शोभालाई त भन्नु भएन नि।
उहाँलाई भन्नु भएन। अनि सन्ध्याजी,
हजुर हजुर, अय्यामा नहसाउनु माधव एकछिन।
अनि सन्ध्याजीको लागि,
हजुर हजुर,
अनि सन्ध्याजी के बेपत्तै हुनुभयो त, के उता म्यारेजतिर पो लाग्नुभयो कि के हो?
होइन होइन, बिचरा होइन, के भन्नुभयो होला, केटी मान्छे हराउनु बित्तिकै बिहे गर्छन्?
अनि
कस्तो कुरा गर्नुभयो होला क्या?
धेरै दिन भयो त, अनि धेरै दिन भइसक्यो त। अनि कुखुरा,
कहाँ केही दिन हराउनु बित्तिकै। अनि उनी एउटा अब कार्यक्रममा छिन् के, 4-5 गतेतिर थाहा हुन्छ उनी आउने र नआउने।
ए त्यही त, कुखुरालाई अन्डा दिने भयो भने ओथारा बस्यो भने बच्चा निकाल्ने बेला हुन लागिसक्यो त। अनि
होइन नि, अलि ठुलै मिसनमा छिन् क्या, अब केही दिन पर्खिनु होला।
ए ए ए ए ए
आज कति 1 गते भयो, 3-4 दिन कुर्नु होला, थाहा हुन्छ।
आज 1 गते भने ठुलै मिसन हात पऱ्यो।
हजुर, ठुलै मिसन हात पऱ्यो भने त राम्रो नि। हाम्रो सफलताको शुभकामना उनलाई दिइरहेछौँ हामी, शुभचिन्तक पनि हौँ होइन।
हजुर हजुर हजुर। ए मेरो तर्फबाट पनि शुभकामना।
हस् हस्, सुनाइदिन्छु म।
अनि हिरादेवी, हिरामाया वाइबा, हिरादेवी वाइबाको लागि र मलाई ध्रुव विक्रम खड्का भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै आजलाई बिदा हुन्छु।
हजुर हजुर, हस्, धन्यवाद, नमस्कार, फेरि भेटौँला।
हस् त, नमस्ते।
ध्रुवराज खड्का हुनुहुन्थ्यो, हामीलाई दुबई आबुधाबीबाट फोन गर्दै हुनुहुन्थ्यो। अहिलेलाई विश्रामसँगै पुनः आउनेछु। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा, कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठीको साथमा। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म नुमराज भूषाल दुबईदेखि।
नाम भन्नुहोस् त फेरि एकपटक।
नुमराज भूषाल
नमराज भूषाल।
श्याम गुरुङ।
एन्ड श्याम गुरुङ।
नमराज भूषाल एन्ड श्याम गुरुङ।
हजुर,
नमराज भूषाल श्याम गुरुङ, अरे एउटै मान्छेको नाम त होइन होला पक्का नि।
दुईजनै हो हजुर।
अस्ति नै स्काइपमा आउनुभएको थियो हो?
होइन, स्काइपमा कलमै आएको थियौँ हामी।
मैले त पहिलोचोटि कुरा गर्दैछु नमराजजी तपाईँसँग।
हजुर हजुर।
होइन, दुबई कता हुनुहुन्छ?
म दुबई देवलाली सिटिजन।
त्यो भनेको कतापट्टि पर्यो?
ए अब तपाईँलाई कता पत्ता?
दुबई मल नजिकै।
ए ए ए ए ए ल, खुसी लाग्यो, दुईजना मिलेर फोन गर्नुभयो, त्यही भएर दुवैजनाको नाम एकैपटक भन्नुभयो नि।
हजुर हजुर।
हजुर हजुर।
गीत पनि दुवैजना गाउने होला नि त सँगसँगै।
गीत गाउने र
पहिला यसो गरौँ न, परिचय पाऊँ न त। नेपालको घर चाहिँ कता हो यहाँको?
मेरो प्युठान,
तपाईँको प्युठान कहाँनिर हो?
म प्युठान मल्लारानी गाउँपालिका वार्ड नम्बर 2।
ए, म त प्युठान पुगेछु त नि, स्वर्गद्वारी अलि हो र?
स्वर्गद्वारी अलि वरै पुग्नुभएछ, अलि परै पर्छ।
तपाईँहरूको बजार एरिया के पो नाम हो, बिर्से पो?
खलङ्गा।
खलङ्गा होइन, खलङ्गा होइन।
कहाँ स्वर्गद्वारी जाने बेला त भिङ्ग्री पर्छ।
स्वर्गद्वारी त्यहाँबाट आधा घन्टा लाग्छ भन्नुभएको थियो, कच्ची बाटो हिँड्नुपर्छ भन्नुभएको थियो, त्यही भएर भ्याइएन। त्यही महोत्सव थियो, 2 दिन कार्यक्रम सिधाएर फर्किहालेँ।
हजुर हजुर, भिङ्ग्री। हजुर, उहाँ जानुभयो बिजुवार।
कहाँ गए?
बिजुवार महोत्सवमा भएको भए।
अँ हो हो हो, त्यही हो त्यही हो त्यही हो, अँ याद हो। अनि अर्को साथी चाहिँ
अर्को
श्याम गुरुङ हो, म मोरङबाट हजुर।
मोरङ सुनसरीबाट।
मोरङ सुनसरी होइन, मोरङ मोरङै हजुर, सुनसरी अर्कै हो।
ए मोरङ पूर्वबाट।
हजुर हजुर हजुर।
त्यसो भए त पूर्व र पश्चिमको मान्छे भेट्नु भएछ। गीत चाहिँ कताको आउँछ त, काठको आउँछ क्या?
हजुर, म चाहिँ असिस्टेन्ट मात्रै पऱ्यो, उहाँ गायककार चाहिँ उहाँ हुनुहुन्छ पश्चिमकै दाइ।
ए उहाँ चाहिँ गायक पर्नुभयो, उहाँको असिस्टेन्ट गायक पर्नुभयो तपाईँ?
हजुर हजुर, सुनिदिने असिस्टेन्ट गायक हो म चाहिँ हजुर।
ए सुन्नेलाई असिस्टेन्ट भन्छ
हजुर हजुर
भनेपछि दिनेश दाई समीर पनि असिस्टेन्ट हो क्या? गायकको असिस्टेन्ट।
हजुर।
ल खुसी लाग्यो दुईजना मिलेर फोन गर्नुभयो। ल सुरु गर्नुहोस्, कताबाट आउने हो त आवाज?
राप्ती अञ्चलमा कोरी प्युठान जिल्ला, राप्ती अञ्चलमा कोरी प्युठान जिल्ला, नेपाल छोडी आइयो नि छोडेर लाल किल्ला। औ यति है त, धेरै आउँदैन।
यो त असिस्टेन्टको आवाज हो कि जस्तो लाग्यो त।
होइन होइन, गायकारकै हो हजुर।
ए हो र? अनि तपाईँले राप्ती अञ्चल भन्नुभयो, प्युठानको साथी नमराजीले चाहिँ फोन के अरे गाउनुभयो कि जस्तो लाग्यो होइन?
हजुर हजुर, गायकार नै उहाँ प्युठानको पर्नुभयो त। अनि पूर्वेलीहरू त्यति गायकार हुँदैन क्या।
ए अहिले बोल्ने चाहिँ नमराजी हो कि हाम्रो गुरुङ साथी हो?
गुरुङ गुरुङ
ए थाहा भएन नि त। अनि ल नमराजीको आवाज अलिकति सुनौँ त, कस्तो छ उहाँको आवाज?
ल भर्खरै सुन्नुभयो।
सुन्नु भएन र?
गीत गाउँदा त सुने, बोल्दाखेरि कस्तो आउँछ भनेर नि।
ए बोल्दा नि ठिकै होला नि।
ल ल खुसी लाग्यो दुवैजनालाई धेरै धेरै धन्यवाद। मिलेर बस्नुहोला, गर्मी छ, गर्मी खानु भएको छ टन्न है।
हजुर हजुर एकदम, के गर्ने,
आज छुट्टी हो, ड्युटी छैन नि?
छुट्टी
छुट्टी कति समय भयो दुईजना जानुभएको
भयो 2-2.5 वर्ष,
जम्मा?
त्यहाँभन्दा धेरै त हुनै भएन नि।
ए भनेपछि रमाइलो लागिरह होला है,
हजुर हजुर।
हजुर हजुर, दाइहरूको दुई ढाई साल भयो, दाइहरूको अब त्यही दुई ढाईलाई तिन चारचोटि गुणन गर्नुपर्छ।
धेरै दुःख। ए भनेपछि उहाँको अनुभव धेरै रहेछ,
हजुर हजुर
कामको अनुभव के दुबईमा बस्दाको, गर्मी धेरै खानु भएको रहेछ भनेको नि।
हजुर।
ल ल साथीहरूलाई सम्झिनुहोस् त्यसो भए।
ल
विशेष गरी मेरो यहीँ रुममा हुने साथीहरू कोही अब ड्युटीमा हुनुहुन्छ, सबैलाई सम्झन चाहन्छु।
हजुर
अनि मेरो साथी किशोर थापा, राम खत्री अब घर जाँदैछ
वीरबहादुर, विजय कुँवर, अनिल कार्की, अशोक बस्याल लगायत नुमराज भुसाल भनेर चिन्ने नेपालमा पनि सम्पूर्णलाई।
हस्, नुमराज भुसाल, नवराज होइन
लगा।
नुमराज, हजुर नुमराज।
नुमराज हो। कति राम्रो नाम नुमराज। म त नवराज भनिरहेको थिएँ त अघिदेखि, नुमराज रहेछ अनि।
के गर्ने,
ल ल फेरि फेरि कुराकानी गरौँला, सम्झिँदै गर्नुहोस् है।
हुन्छ।
आज दुवैजनालाई बाई बाई, नमस्कार। दुबईदेखिको साथीहरू हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरिरहेका थियौँ। गुरुङ साथीको नाम भुलेँ, नमराजी मात्रै याद। 4107006 मा फोन गर्न सक्नुहुनेछ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। स्काइपमा पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। हुन त कुराकानी गरिरहेका छौँ अघिदेखि नै है। उदयजीसँग चाहिँ राम्रोसँग कुराकानी हुन सकेन, उदयजीको राम्रो काम गरिरहेको थिएन नेटवर्कले है। 4107006 एउटै नम्बर छ। फोन लाइनमा यतिखेर कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार शोभा दिदी, नमस्कार।
यो आवाज त मैले चिनिरह जस्तो लाग्यो, कतारबाट हो?
म पनि हजुरलाई त चिनेकै हो, चिन्नु नि।
मलाई त हेरिरहनु भएको छ होला, अनि मैले तपाईँलाई हेर्न पाएको छैन नि त।
सायद हुनसक्छ, तर भोइस त चिन्नुभएको नि त।
भोइस त चिने, कुन देशबाट हो भन्नुहोस् त?
म दुबईबाट।
गुरुङ हो? सबिन गुरुङ हो? सबिन हो?
त्यो पारी गुरुङ हो हजुर।
सबिनजीको आवाज चाहिँ हल्का चेन्ज छ, अनि त्यही भएर मैले चिन्न चिन्न खोज्छु क्या।
होइन होला दिदी, चेन्ज त भएको छैन त।
होइन तपाईँको स्टाइल फरक छ क्या।
आमा, हो र दिदी? ल ल, धन्यवाद दिदीलाई, स्टाइल छ फरक भन्नुभएको।
ताप्लेजुङको साथीलाई म कहाँ बिर्सिन सक्छु र? ताप्लेजुङको त्यति धेरै बयान गरिसकेको छु अस्ति नै, होइन?
हजुर हजुर, गर्नुभएको छ, खुसी लाग्छ।
जब फर्स्ट टाइम फोन गर्नु भएको थियो यो कार्यक्रम लोकमालामा शुक्रबारको दिन, त्यतिखेर हामीले कति धेरै कुरा गरे होइन त ताप्लेजुङको?
हो नि दिदी।
अनि कहाँ भुल्न सक्छु त नि सबिनजीलाई?
हजुर हजुर,
त्यही भएर त भुल्न नसकेर आउँदैछु नि अर्को शुक्रबार ठ्याक्कै कार्यक्रममा है।
हो नि, म पनि दिदी आउनुहुन्छ होला भनेर दिदीलाई welcome छ भनेर म दिदीकै वेटिङमा छु म त।
हो र? एयरपोर्टमा आउनुहुन्छ अरे क्या?
म एयरपोर्टमै आउँछु तपाईँले भन्यो भने।
आउनुहुन्न आउनुहुन्न, धेरै टाढा छ, कहाँ तपाईँ आउनुहुन्छ एयरपोर्टमा? अझ त्यही आबुधाबीसम्म आइदिनु भएर कार्यक्रममा सहभागी भइदिनु भयो भने नि हाम्रो लागि ठुलो कुरा हुन्छ। एयरपोर्टसम्म नआउनु होला, राति कति बजे आइपुग्छौँ हामी?
ए के हो, ए राति पो आइपुग्नुहुन्छ?
अनि यहाँबाटै साँझको फ्लाइट छ भनेपछि त अनि भोलिपल्ट त आइपुग्ला त। अनि
साँझको? ए डाइरेक्ट हो कि
डाइरेक्ट हो, बिहानी पक्का आइपुग्छौँ होला जहाँसम्म लाग्छ मलाई है।
बेलुकी कति बजीतिरको?
त्यो त टिकट हेरेकै छैन, यहाँ टिकट ल्याउने साथी यहाँ बाहिर बसिरहनु भएको छ, मैले त डकुमेन्ट लिएकै छैन, थाहा नै छैन।
ओ my God.
उहाँले 2-3 दिनदेखि कुरिरहनु भएको छ बिचरा, दुबईबाट आउनुभएको साथी, मेरो नै टाइम नभएर भेट्नै पाएको छैन, लिन पनि पाएको छैन डकुमेन्ट। आज लिन्छु बल्ल थाहा पाउँछु, आज मात्रै।
ए हुन्छ हुन्छ हुन्छ, आउनुहोस् तपाईँ दुबईमा आउनुहोस्, स्वागतम छ तपाईँलाई।
ल सबिनजी, तपाईँको धेरै धेरै धन्यवाद, तपाईँको सहरमा आउँदैछु। तपाईँहरूको सहर त हो नि, हामी त केही दिनको पाहुना त हो नि, होइन र?
हजुर हाम्रो त
तपाईँहरूकै सहर हो नि, तपाईँहरू त्यहीँ बस्नुहुन्छ, त्यहीँ कर्म गरिराख्नु भएको छ, आफ्नो भविष्यको लागि तपाईँहरू त्यहीँ खटिराख्नु भएको छ।
भन्नु र, हुनु त हो, अब जन्मथलो नेपाल भए पनि कर्मथलो त अब यहीँ छ होइन।
अनि तपाईँहरूको सहर भएन त, तपाईँहरू भएको ठाउँमा भयो नि, होइन?
हजुर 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 हजुर।
ल सबिनजीको आज आवाज सुन्नु पर्यो, कुन गीत गाउनुहुन्छ? अस्ति त झम्कै फोली गाउँदै हुनुहुन्थ्यो।
My God, होइन मलाई आज चाहिँ नगाउने ल दिदी, सरी।
ल ल ल ल ल ल ल ल ल पर्सि सँगै गाउँला शुक्रबार।
हुन्छ हुन्छ, पछि सँगै गाउने सँगै डान्स गर्ने।
ल ल हुन्छ सबिनजी, ल साथीहरूलाई सम्झिनुहोस्।
साथीहरूलाई सम्झिनु पर्दा चाहिँ होइन, विष्णु सर्वप्रथम त हजुरलाई र अल जनता युनिटलाई र जनता टेलिभिजनदेखि हेरेर बसिराख्नु भएको सम्पूर्ण साथीहरूलाई र मलाई चिन्नुहुने सबिन गुरुङ भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई र फ्यामिली परिवारहरूलाई र नाम लिनुपर्दा चाहिँ युवराज, विष्णु, चन्द्र, ध्रुव, राम, श्रीनिवास, सब मलाई सबिन गुरुङ भनेर यहाँ राजकामी चिन्ने सम्पूर्णलाई सम्पूर्णलाई सम्झिँदै बिदा हुन चाहन्छु।
धन्यवाद। हजुर धन्यवाद। हस् सबिनजी, ल धेरै धेरै धन्यवाद, फेरि भेटौँला, नमस्कार, Bye bye.
हजुर हजुर, बाई।
Sabin Gurung हुनुहुन्थ्यो, दुबईबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ, 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। मैले छिटो छिटो बोलेको छु भने स्क्रिनमा पनि हेर्नु होला ल, टेलिभिजनको स्क्रिनमा पनि janatasamachar@gmail.com आइरहेको छ, टिप्न सजिलो हुन्छ। 4107006 पनि आइरहेको छ। मैले बोलेको बुझ्नुहुन्न भनेदेखि त्यहाँ पनि हेर्न सक्नुहुन्छ। म अलिक छिटो बोल्ने बानी छ है, छिटो छिटो बोल्ने कोसिस गर्छु। अलिक ढिलो बोलौँ भन्यो भने बानी नै छैन ढिलो बोल्ने। आज शुक्रबारको बसाइ, आज भने हामी प्रवासी साथीहरूसँग मात्रै कुराकानी गर्छौँ। आज स्वदेशमा रहनुभएका साथीहरूले हामीलाई हेरेर साथ दिन सक्नुहुनेछ। भोलि दोहोरी आउनेछ है, दोहोरी पनि हेरेर साथ दिनुहोला। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
दुबईबाट होम बहादुर अधिकारी।
के अधिकारी भन्नुभयो?
होम बहादुर अधिकारी।
होम बहादुर अधिकारी।
हजुर,
होमजी पहिलोचोटि हो र?
के को पहिलोचोटि नै हुन्थ्यो नि हजुर, चाहिँ तेस्रोचोटि हो।
ए हो र, मैले भुलेछु कि क्या हो त? आज तपाईँलाई अल्छी लाग्छ क्या हो? त्यो आवाज आएन, पहिलाको आवाज, त्यही भएर भुलेछु।
किन अल्छी लाउँथ्यो र, त्यही भएर त बिस्तारै कुरा गरौँ भनेर चाहिँ गरेँ, रुममै थिएँ।
किन ड्युटीमा हुनुहुन्छ? ए रुममै हुनुहुन्छ, साथीहरूले सुन्नुहुन्छ भनेर?
हजुर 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 हजुर, यहाँ चाहिँ कोही साथीहरू चाहिँ नाइट।
अनि तपाईँलाई त धेरै साथीहरूले सुनिराख्नु भएको छ त अहिले त। अनि
हजुर म चाहिँ
स्वदेशमा मात्रै नै विदेशमा पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ त। अनि ठुलो स्वरले बोल्दैमा के हुन्छ त?
त्यो चाहिँ साथीहरू चाहिँ रुममा चाहिँ भएको साथीहरू चाहिँ नाइट ड्युटी गरे हुन्छ,
सुतिराख्नु भएको छ होला। हजुर
नाइट ड्युटी गरेर आउनु भएको छ।
हो हो हो, अर्काको समस्या बुझ्नु नै ठुलो कुरो हो।
अनि त्यही त, अर्को चाहिँ अब अरूलाई डिस्टर्ब गर्नु भएन नि त, अब आफ्नो स्वार्थमा अरूलाई डिस्टर्ब गर्नु भएन नि त।
बुझ्नु पर्यो, त्यही त। भएन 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 भएन, एकदमै राम्रो मान्छे ओमजी।
टिभी हेरेर बसिरहेको थिएँ एक घन्टा भयो, जब चाहिँ फर्स्ट कलदेखि चाहिँ ट्राई गरेको चाहिँ लाउँदै लाएन, बल्ल तल्ल चाहिँ लगा।
हो, आज त फटाफट लिइरहेको छु त, फेरि गीत पनि राखेको छैन। अनि
किनभने साथीहरू चाहिँ लाइनमा चाहिँ बात गरिराख्नु भएको थियो नि त, मेरो चाहिँ नमिलेर होला त्यति नै काटिने ऊ हुन्छ, तर चाँडो चाहिँ मिलेन मलाई।
नमिलेर त होइन होला, पालो आउँदै थियो नि होइन?
बातै त पाला आउँदैछ, साथीहरू बात गरिराख्नु हुन्थ्यो।
अनि होमजी बिस्तारै बिस्तारै बोल्नुहोस्, अरूलाई डिस्टर्ब नहुने गरी।
हजुर हजुर हजुर।
तपाईँसँग साथीहरू कतिजना हुनुहुन्छ अहिले तपाईँले आँखाले हेरेर भ्याएसम्म त्यहाँभित्र?
अहिले हाम्रो चाहिँ यहाँ त रुममा चाहिँ साथीहरू चाहिँ 3जना मात्रै हो।
ए 12-13 जना बस्नुहुने सँगै बस्नुभएको साथीहरूले त फोन गर्नु भएको छ अब।
त्यो चाहिँ अब आफ्नो आफ्नो चाहिँ साथीहरूको त अब आफ्नो आफ्नो ठाउँमा हुन्छ नि त। कोही अब त्यस्तै चाहिँ अब आफ्नो रङरङ्गिलिया चाहिँ मनाउने हुन्छ भने कोही चाहिँ अब आफ्नो आफ्नो सेपरेटमा रहने हुन्छ नि त।
त्यसो भए गीत गाउँदाखेरि डिस्टर्ब हुन्छ उहाँहरूलाई।
होइन, हजुर हजुर, त्यति आउँदाखेरि चाहिँ
ल ल ल ल, सम्झेर फोन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो ख्याल राख्नुहोला।
म चाहिँ हजुर हजुर, अब मेरो चाहिँ यो अब चाहिँ लास्ट अब हजुर चाहिँ अब अर्को चाहिँ फ्राइडेमा अब अबुधाबी चाहिँ आउँछु भन्दै हुनुहुन्छ कि होइन?
अनि हजुर हजुर,
म चाहिँ नि नेपाल चाहिँ आउँदैछु अर्को फ्राइडे।
ए त्यसो एयरपोर्टमै भेटौँला है। अब के गर्नु त, तपाईँ नेपाल आउने म तपाईँको ठाउँमा आउने भनेपछि त एयरपोर्टमै भेट भएन त।
म चाहिँ अर्को फ्राइडे चाहिँ 9 बजे चाहिँ नेपाल एयरलाइन्समा 9 बजे चाहिँ म चाहिँ काठमाडौँ आउँछु अर्को फ्राइडेको बिहान 9 बजे।
ए ए ए ए
हजुर, अब यहाँ आइपुग्नु जनता अन्त चाहिँ पछि त्यहाँ आएपछि चाहिँ नेपाल आएपछि कन्ट्याक्ट गरेर होला नि त, के छैन।
हुन्छ होमजी, तपाईँको नेपाल घर कहाँ हो रे?
मेरो चाहिँ पोखरा।
पोखरा, कति रमाइलो ठाउँ है। तर तपाईँ यतिखेर पोखरा जानुभयो भने दुबई र पोखरा उस्तै छ गर्मी चाहिँ, पानी नपर्दाखेरि है।
हजुर हजुर, पोखरा। हजुर हजुर हजुर, त्यति खासै गर्मी हुँदैन।
गर्मी हुने ठाउँ हो नि त पोखरा पनि।
हजुर हजुर, पोखरा खासै त्यति चाहिँ गर्मी हुँदैन। मेरो चाहिँ अलिकति कास्कीकोट गाविसै पर्छ मेरो गाउँमा, पोखराबाट चाहिँ।
ए ए तर पोखरा पनि पानी पर्दा त फेरि शीतलै छ, पानी नपर्दाखेरि मात्रै गर्मी हुने त हो नि होइन?
हजुर हजुर।
ल अब चाहिँ बिदा माग्ने बेला भएछ पो, साथीहरूलाई सम्झनुहोस् भन्दै थियो, फोन लाइन काट्दैछ। दुबईबाट हुनुहुन्थ्यो होमजी, होमजीलाई चिन्ने साथीहरूलाई सबैलाई सम्झिनु भएको छ है। होमजीले नेपाल आउँदै हुनुहुँदो रहेछ, तपाईँलाई पनि स्वागत छ है नेपालमा। कार्यक्रममा आजलाई यति नै। अब हामी फोन लिन भ्याउँदैनौँ, स्काइप लिन पनि भ्याउँदैनौँ। भोलि पनि दोहोरी हेर्नुहोला। पर्सि आउनेछु म एकजना अतिथिको साथमा। जनता टेलिभिजन हेर्दै रहनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, व्यस्त हुनुहुन्छ भने पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, आफ्नो ध्यान दिनुहोला। फेरि भेटौँला, हामीलाई आज्ञा दिनुहोला। नमस्कार।